हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्री राम, गुड इभिनिङ। सन्चै हुनुहुन्छ? Good. I am also fine. How are you? Good. Me too. म पनि सन्चै छु। ल, टेन्स विद्यार्थीहरूको डिमान्डमा फेरि पनि म टेन्सबाट लिएर आइसकेको छु। तपाईँहरू फिफ्थ पार्टसम्म पढ्नुभएको थियो। आज सिक्स्थ पार्टको रूपमा मैले पास्ट टेन्सलाई लिएर आइसकेको छु। पास्ट टेन्स र पास्ट टेन्सका प्रकार मध्ये आज सिम्पल पास्ट टेन्सको बारेमा सिक्स्थ पार्टको रूपमा सिम्पल पास्ट टेन्स फिफ्थ पार्टसम्म तपाईँहरूले पढिसक्नु भएको छ। अब आज सिक्स्थ एपिसोड या पार्टको रूपमा सिम्पल पास्ट टेन्सलाई लिएर म तपाईँहरूको समक्ष आइसकेको छु। बुझ्नुभयो? ल, अब यो टेन्स सुरु गर्नुभन्दा पूर्व तपाईँहरू मेरो युट्युब च्यानल आशिष टिच हेर्दै हुनुहुन्छ। मेरो च्यानललाई तपाईँहरू लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीभाइ इष्टमित्रहरूकोमा सेयर गरेर तपाईँहरू यसरी सेयर र यसरी माया र प्रेम दिनुभयो भने र सब्सक्राइब गरिदिनु भयो भने म झन एनर्जी मेरोमा आउनेछ र त्यो एनर्जीको अनुरूप म नयाँ नयाँ टपिकमा सर्टकट ट्रिक र टेक्निकहरू लिएर आउनेछु। त्यसैले तपाईँहरू माया प्रेम गरिदिनु होला। ल त अब आउँ त यहाँ के छ? पास्ट टेन्स, भूतकाल। पास्ट टेन्सका प्रकारहरू। पास्ट टेन्स जम्मा चार प्रकारको हुन्छ। एक नम्बरमा सिम्पल पास्ट टेन्स, दुई नम्बरमा पास्ट कन्टिन्युअस टेन्स, तीन नम्बरमा पास्ट पर्फेक्ट टेन्स, चार नम्बरमा पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। अब यी चारवटा मध्ये सबभन्दा पहिला हामी सिम्पल पास्ट टेन्सको बारेमा चर्चा गर्नेछौँ। सिम्पल पास्ट भनेको के हो त? सिम्पल पास्ट टेन्स भनेको के? What do you mean by simple past tense? What is simple past tense? Simple past tense, the form of a verb which indicates a simple action in a simple time, in a past time. यहाँ हेर्नुहोला, what is simple past tense? The form of a verb which indicates a simple action in past time is called simple past tense. यहाँ भनेको छ the form of a verb which indicates a simple action, साधारण एक्सन, साधारण कार्य। यदि साधारण कार्य बितेको समयमा भएको छ भने, कुनै पनि कार्य साधारण तरिकाले यदि पास्ट टाइममा भूतकालमा यदि बितेको छ भने त्यस्तो टेन्सलाई के भन्ने त? Simple past tense. अब तपाईँहरूले कुनै काम गरिसक्नु भएको छ। मैले हिजो सिनेमामा सलमान खान र आमिर खानलाई दुवैजनालाई फाइट गरेको हेरेको थिएँ। तपाईँहरू बिचमा कुराकानी अघि पनि भइरहेको थियो भन्ने कुरा मैले सुनेको थिएँ। हो, त्यो इक्जाम्पल के हो त? पास्ट टेन्सको, सिम्पल पास्ट टेन्सको। त्यसैले यहाँ भनेको छ डेफिनेसनमा the form of a verb, क्रियाको रूप, which indicates, जसले के सो गर्छ, के देखाउँछ त? अ सिम्पल एक्सन, साधारण एक्सन, साधारण कार्य, एक्सन इन पास्ट टाइम, भूत समयमा, भूतकालमा। समय कुन हो त? भूतकाल, बितेको समयमा। यदि कुनै पनि कार्य बितेको समयमा भएको छ भने त्यस्तो कामलाई, त्यस्तो टेन्सलाई कुन टेन्स भन्ने त? Simple past tense. बुझ्नुभयो त? ल, टिप्दै गर्नुहोला। अब जस्तै इक्जाम्पलमा I saw a tiger. I भनेको यहाँ सब्जेक्ट भयो, साउ भनेको V2 भयो, अ टाइगर भनेको अब्जेक्ट भयो। I saw a tiger, मैले बाघलाई देखेँ। कहिले देख्नुभयो त? आज हो? होइन। कहिले त? हिजो हो। गुड। आज देख्नुभयो? होइन। ल तपाईँ भन्नुहोस् त, तपाईँको घरमा हिजो पाहुना आउनुभएको थियो। पाहुना बुझ्नुहुन्छ नि, गेस्ट आउनुभएको थियो। कहिले आउनुभएको थियो त? आज आएको हो? हो। कहिले? हो, हिजै आउनुभएको थियो होइन? हो। बितेको समय काम के भयो त? पाहुना आउनुभयो, घरमा कुराकानी आफन्तसँग गर्नुभएको थियो, त्यसपछि जानुभयो, उहाँको पनि काम होला। त कुन समय भयो त? पास्ट टेन्समा। कुन टेन्समा? पास्ट टाइममा र पास्ट टेन्स हो। त्यही पास्ट टाइममा भएकोले पास्ट टेन्स भनियो। बुझ्नुभयो त? हो। ल, त्यसै गरी यहाँ चाहिँ I saw a tiger, मैले के गरेँ? बाघलाई देखेँ। त्यसै गरी अर्को इक्जाम्पल, ल यहाँ हेर्नुहोस् त, you told a story, तिमीले या तपाईँले कथा भन्नुभयो। के भने त कथा? कसले कथा भने? तपाईँले भन्नुभयो। कहिले त? आज हो?
हो, होइन, यहाँ भी टू पनि लागेको छ पास्ट टेन्स। You भनेको सब्जेक्ट, टोल्ड भनेको भी टू, अ स्टोरी भनेको। ल विद्यार्थी भाइ बहिनीहरू, अब यो सिम्पल पास्ट टेन्समा आईसित, वीसित, युसित, हिसित, सी, it, they र राम यो नामहरूसित एउटा भए दुईटा भए के हुँदैन, सबैसित यो सिम्पल पास्ट टेन्समा सिङ्गुलर प्लुरल सबैसित के लाग्छ त? भी टू नै लाग्छ। बुझ्नुभयो त? यसमा सिङ्गुलर प्लुरलको ऊ पनि छैन, झन्झट पनि छैन। र त्यसै पनि के को झन्झट र तपाईँहरूले सिक्नु भएको छ, सिकेपछि के को झन्झट हो कि होइन? हो, गुड। अब यसरी यो आईसित, we, you, he, she, it, they, Ram सबैसित भी टू नै लाग्छ। अब तपाईँहरू यो होमवर्कको रूपमा make 20 sentences of simple past tense, simple past टेन्सको 20वटा इक्जाम्पल बनाएर तपाईँहरू ल्याउनु होला। बुझ्नुभयो त? हो, यसरी होमवर्कको रूपमा तपाईँहरूले पाउनुभयो, ठिक छ। र अन्तमा म के भन्न चाहन्छु, तपाईँहरू मेरो युट्युब च्यानल आशिष टिच हेर्दै हुनुहुन्छ, मेरो च्यानललाई लाइक, च्यानलमा गएर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला। बुझ्नुभयो त? यसले मलाई इनर्जी दिनेछ, शक्ति प्रदान गर्नेछ, थप ऊर्जा आउनेछ, जसको कारणले गर्दा म नयाँ नयाँ भिडियोहरू, ट्रिकहरू लिएर आउनेछु। बुझ्नुभयो त? ल हस् त, गुड नाइट।